बालबालिकाको निमित्त गैरसरकारी संस्थाहरुको महासंघ नेपालको 25औं साधारण सभा तथा 11औं अधिवेशन सम्पन्न भएको छ। महासंघले विजय लामाको नेतृत्वमा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमको बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा अधिवेशनबाट निर्वाचित अध्यक्ष सहितको पदाधिकारी एवं सदस्यहरूले पदभार ग्रहण गरेका छन्। महासंघले बालबालिकाको क्षेत्रमा लामो इतिहास बोकेको र बालबालिकाको समग्र विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। बालबालिकासँग सम्बन्धित विभिन्न ऐन कानुन निर्माणमा महासंघले भूमिका निर्वाह गर्दै आएको छ। नवनिर्वाचित महासंघका अध्यक्ष विजय लामाले महासंघले आगामी दिनमा अझै प्रभावकारी रूपमा बालबालिकाको क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चाइल्ड एनजिओ फेडरेसनले देशव्यापी रूपमा सातै प्रदेश 77वटा जिल्लामा बालबालिका अवस्थालाई राम्रोसँग अध्ययन गरेर हामी यसलाई कसरी बाल मैत्री बनाउने, कुनै पनि बालबालिका गरिबीको कारणले वा विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका बालबालिकाको संरक्षणमा हामी एकदमै अगाडि जुट्नेछौँ र विशेष गरिकन बालगृह सञ्चालकहरूलाई हामी ट्रेनिङ दिनेछौँ, कर्मचारीहरूलाई ट्रेनिङ दिनेछौँ, तालिम दिनेछौँ, सुझाव दिनेछौँ। र यो पनि थाहा छ कि हामीलाई कतिवटा बालगृहभित्रै पनि बालबालिका सुरक्षित छैनन् र कतिवटा बालगृह सञ्चालकहरूले पनि बालबालिकाहरूलाई चाहिँ दुरुपयोग गरेको कुराहरू हामी कहाँ त्यो समाचार आएको छ र यसलाई हामी राम्रोसँग अध्ययन गरेर कसरी अगाडि बढाउन सकिन्छ, नेपालको कानुन बमोजिम हामी यसलाई कारवाही गर्ने, नियमन गर्ने, पुरस्कृत गर्ने काममा अगाडि बढ्नेछौँ। यसको लागि म विज्ञहरूसँग सरसल्लाह लिएर विशेष गरिकन योभन्दा अगाडिका अग्रज पूर्व अध्यक्षज्यूहरूसँग म सरसल्लाह गरेर नेपालको ऐन कानुनमा काहीँ सुधार गर्नुपर्ने स्थिति छ, काहीँ चाहिँ त्यसलाई संशोधन गर्नुपर्ने स्थिति छ भने हामी चाहे चाहिँ मन्त्रालयमा होस्, चाहे बाल परिषदमा होस्, चाहे समाज कल्याण परिषदमा होस्, चाहे त्यो मानव अधिकार परिषदमा होस् या विदेशमा भएका विभिन्न देशहरूमा भएको प्र्याक्टिसहरूलाई अध्ययन गरेर यसलाई अझ मजबुत तरिकाले नेपालको माटो अनुसार हामी यसलाई मजबुत तरिकाले अगाडि बढाउने हाम्रो विशेष योजना छ। अब यी विविध कुराहरू 5 वर्ष लामो समय हो, तर समस्या एकदमै धेरै नै छ नेपालमा। विशेष झन् भूकम्प आयो, भूकम्पले गर्दाखेरि धेरै समस्याहरू आयो बालबालिकामा, धेरैभन्दा बेसी मारमा परेको बालबालिका नै देखिन्छ। त्यसपछि फेरि कोभिड आयो, जसले गर्दाखेरि झन् समस्या आइराखेको छ। र अहिलेको अध्ययनले के देखाउँछ भने झन्डै 10% बालबालिकाहरू शिक्षाभन्दा बाहिर छन्। शिक्षा कतिवटा बालबालिका त स्कुलै नदेखेको अवस्थाहरू छन्। यसलाई हामीले विशेष गरिकन हाम्रो देशको आर्थिक अवस्था पनि हामीले सोचे जस्तो छैन, यसलाई परिमार्जित गर्दै र विशेष गरिकन हाम्रो विदेशी एजेन्सीहरू जसले हामीलाई यो बालबालिका सेक्टरमा काम गर्ने विदेशी एजेन्सीहरू, डोनर एजेन्सी छन्, उहाँहरूसँग समन्वय गरेर धेरै बालबालिकाहरू, हाम्रो विचार त 100% बालबालिकाले शिक्षा स्वास्थ्य पाउनुपर्छ र बालबालिकाहरूलाई सुरक्षित बनाउनको लागि विशेषतः हामीले तालिम दिने, गोष्ठी गर्ने, उहाँहरूलाई आफैलाई पहिलो कुरामा तयारी गर्ने कुराहरूमा हामी अगाडि बढ्नेछौँ।
महासंघको उपाध्यक्षमा अरुणा कर्मचारी, महिला उपाध्यक्ष मणि जोशी, महासचिव तेजु सुब्बा, सचिव मणिराज श्रेष्ठ, कोषाध्यक्ष शम्भु शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ।